नमस्ते। आज हामी जीवनको सबैभन्दा गहिरो रहस्य, हाम्रो आफ्नै इन्स्ट्रक्सन म्यानुअललाई बुझ्ने कोसिस गर्नेछौँ। एउटा सानो वंशाणुबाट सुरु गरेर एउटा जीवको जटिल संरचनासम्म आउनुहोस्, यो यात्रा सुरु गरौँ। आजको हाम्रो यात्राको नक्सा यस्तो छ। हामी जीवनको कोड अर्थात् वंशाणु र क्रोमोजोमबाट सुरु गर्नेछौँ। अनि हाम्रो शरीर कसरी बढ्छ, नयाँ पुस्ता कसरी बन्छ, लिङ्ग कसरी निर्धारण हुन्छ र अन्त्यमा यो सबमा संयोगको भूमिका कति हुन्छ भन्ने कुराहरू हेर्नेछौँ। ल, सुरु गरौँ सबैभन्दा आधारभूत कुराबाट। हाम्रो शरीरको जुन जैविक नक्सा छ, त्यसको जग के हो त? हो, त्यो हो वंशाणु र क्रोमोजोम। यसरी सोचौँ न, हाम्रो शरीर भनेको एउटा ठूलो ब्लुप्रिन्ट वा नक्सा जस्तै हो। हो, त्यही नक्साको एउटा सानो तर एकदमै महत्त्वपूर्ण निर्देशन हो वंशाणु। यसले के गर्छ त? हाम्रो आँखाको रङ कस्तो हुने, हाम्रो उचाइ कति हुने जस्ता हरेक गुण यही वंशाणुले तोक्छ र त्यसलाई अर्को पुस्तामा पनि सार्छ। अब यदि वंशाणुहरू सासाना निर्देशनहरू हुन् भने क्रोमोसोम चाहिँ ती हजारौं निर्देशनहरूलाई व्यवस्थित तरिकाले बाँधेर राख्ने किताबको अध्याय जस्तै हो। यही अध्यायहरूले हाम्रो शारीरिक बनावट, लिङ्ग अनि वृद्धि जस्ता ठूला ठूला कुराहरू तय गर्छन्। ठिक छ, हरेक कोषमा जीवनको नक्सा हुन्छ भन्ने त बुझ्यो, तर एउटै कोषबाट बढेर यति ठूलो जटिल प्राणी कसरी बन्छ त? हो, अब हामी त्यही प्रक्रियाबारे कुरा गर्नेछौँ जसको जवाफ हो माइटोसिस। माइटोसिसलाई हाम्रो शरीरको एउटा जादुई फोटोकपी मसिन सम्झनुहोस्। यसले एउटै कोषलाई हुबहु अर्बौंमा परिणत गरेर हाम्रो शरीर बढाउँछ। कतै चोटपटक लाग्दा नयाँ कोष बनाएर घाउ निको पार्छ। र अचम्मको कुरा, केही साना जीवहरूमा त यही प्रक्रियाबाट नयाँ सन्तान नै जन्मिन्छ। जहाँ माइटोसिस हाम्रो वृद्धि र मर्मतको लागि हो, त्यही मैथुनिक प्रजनन अर्थात् नयाँ पुस्ताको सुरुवातका लागि भन्ने एउटा बिल्कुलै फरक र विशेष प्रक्रिया चाहिन्छ। यहाँ हामी दुई फरक प्रक्रियाहरू देख्न सक्छौँ। माइटोसिसले एउटै जीवको हुबहु प्रतिलिपि बनाउँछ जुन वृद्धिको लागि हो, तर मियोसिसले चाहिँ दुई फरक जीवको आनुवांशिक गुण मिलाएर एउटा नयाँ र अद्वितीय जीव बनाउँछ, जसले गर्दा विविधता आउँछ। यो नै प्रजननको सुन्दरता हो। हो, यहीँनिर एउटा एकदमै महत्त्वपूर्ण प्रश्न उठ्छ। मैथुनिक प्रजननको लागि मियोसिस नभई किन हुँदैन? यो किन यति अनिवार्य छ त? एकछिन सोच्नुहोस् त, यदि हरेक नयाँ पुस्तामा हाम्रो शरीरको त्यो निर्देशन पुस्तिकाको पाना दोब्बर हुँदै गयो भने के होला? केही पुस्तामै त त्यो पुस्तिका यति मोटो हुन्छ कि त्यसले कामै गर्न छोड्छ। हो, मियोसिसले यही गडबडी हुनबाट रोक्छ। भनेपछि मियोसिसको सबैभन्दा महत्त्वपूर्ण काम के रहेछ भने यसले प्रजनन कोषहरूमा क्रोमोजोमको संख्यालाई ठिक आधा गरिदिन्छ, ताकि जब भाले र पोथी कोष मिल्छन्, बन्ने नयाँ जीवमा क्रोमोजोमको संख्या सही र स्थिर रहोस्। अब यदि मियोसिस प्रक्रिया नै भएन भने के हुन्छ होला? नतिजा साँच्चै गम्भीर हुन्छ। प्रजनन कोषहरू अर्थात् ग्यामेटहरू नै बन्दैनन्। जीवले सन्तान जन्माउन सक्दैन, ऊ बाँझो हुन्छ। र सबैभन्दा ठूलो कुरा, प्रजातिहरूमा विविधता नै आउँदैन, जसले गर्दा उनीहरू परिवर्तनशील वातावरणमा टिक्न सक्दैनन्। ल, अब हेरौँ यही जैविक नक्साले हाम्रो जीवनको एउटा सबैभन्दा रोचक पक्ष कसरी निर्धारण गर्छ। त्यो हो लिङ्गको निर्धारण। यो सबै कुरा केवल एक जोडी क्रोमोजोममा आएर टुङ्गिन्छ। महिलामा त्यो जोडी XX हुन्छ भने पुरुषमा XY। महिलाको डिम्बमा सधैँ एक्स क्रोमोजोम हुन्छ, तर पुरुषको शुक्रकीटमा भने आधा एक्स र आधा वाई हुन्छ। यो चार्टले एकदमै प्रष्ट पार्छ कि सन्तानको लिङ्ग निर्धारणमा मुख्य भूमिका पुरुषबाट आउने शुक्रकीटको हुन्छ, किनभने आमाबाट त जहिले पनि एक्स क्रोमोजोम नै आउँछ। अब यदि बुबाबाट पनि एक्स क्रोमोजोम आयो भने XX मिलेर छोरे भइन्, तर यदि बुबाबाट वाई क्रोमोजोम आयो भने चाहिँ XY मिलेर छोरा जन्म्यो। कुरा यति हो। यो आनुवंशिक प्रक्रिया हेर्दा के बुझिन्छ भने लिङ्ग निर्धारण भनेको अन्तिममा गएर एउटा संयोगको खेल रहेछ। किनकि पुरुषमा लगभग बराबर संख्यामा एक्स र वाई शुक्रकीट उत्पादन हुन्छन्, कुनै पनि गर्भावस्थामा छोरा जन्मिने गणितीय सम्भावना ठ्याक्कै 50% हुन्छ। तर हामी यस्तो अवस्था पनि देख्छौँ जहाँ यो 50-50को सम्भावनाले काम नगरेको जस्तो लाग्छ। जस्तै कुनै परिवारमा लगातार 4 जना छोरीहरू मात्रै जन्मिए भने के बुबामा वाई शुक्रकीट नै नबनेको होला त?
त्यस्तो बिल्कुल होइन। यसलाई एउटा सिक्का उछालेको जस्तो सोच्नुहोस् न। चार पटक लगातार हेड आउन सक्छ, तर के यसको मतलब त्यो सिक्कामा टेल छँदै छैन भन्ने हो त? होइन नि। पाँचौं पटक उछाल्दा पनि हेड आउने सम्भावना त फेरि 50% नै हुन्छ। हरेक गर्भाधान भनेको एउटा नयाँ छुट्टै घटना हो। त्यो परिवारको केसमा संयोगले मात्र चारै पटक एक्स शुक्रकीटले डिम्बलाई भेटेको हो। पुरुषमा दुवै एक्स र वाइ शुक्रकीट बनिरहेकै हुन्छ। अन्तमा यो सबै कुराले के देखाउँछ भने मियोसिस जस्तो एउटा नियन्त्रित प्रक्रिया र गर्भाधान जस्तो एउटा संयोगको खेल मिलेर नै जीवनमा यति धेरै विविधता आएको छ। हामी सबै यही प्रक्रियाको एउटा अद्भुत उपज हौं। यसले हामी प्रत्येकलाई आनुवंशिक रूपमा अद्वितीय बनाउँछ। तर एकछिन सोचौँ त, यदि हाम्रो अस्तित्व नै संयोगमा आधारित छ भने हाम्रो यो अद्वितीयताको वास्तविक अर्थ के होला?